पहिचानवादी भनेर जय मुढा भन्दै हिँड्छन्, आफ्नै घरमा चाहिँ के अरे भोट हुँदैन, हुँदैन भन्दाखेरि उसले भोटको लिस्टै बनाएको हुँदैन, अनि खोया चाहिँ जित्छ पहिचानवादीले।
बोल्ने वक्ताहरूले ख्याल गर्नुहोला साथीहरू, यो पहिचान भनेको चाहिँ नि छेत्री ब्राह्मण साथीहरूको लागि पनि हो, उहाँहरूको पनि तपाईँको पहिचान छ, सबैको आफ्नो अस्तित्वलाई राख्नुपर्छ भनेर चाहिँ त्यो खालको स्कुलिङ गर्नु भनेको साथीहरू आर्य समुदायलाई गाली गरेर चौपट हेर्नु है।
त्यही त त्यो
इलाममा चुनाव थियो होइन, अब हिजो मात्रै त्यो कुराहरू सम्पन्न पनि भयो र कार्यक्रम र एमालेको चाहिँ सुहाङ लिम्बू विजय भयो होइन। अहिलेको भर्खरको युवा नै हो। मुढा डान्स गरेको मैले पनि एउटा चाहिँ प्रचार चाहिँ एउटा एडभर्टाइज जस्तो गर्नु खोज्या हो होइन। सबैले अब कतिले राम्रो तरिकाले हेऱ्यो, कतिले नराम्रो तरिकाले ए देवेन्द्र लिम्बूले मुढा डान्स गरेर त्यो कामै लागेन, भिरतिर मुढा लड्यो हो पनि भन्यो। तर त्यसो होइन, किनभने भर्खर रोपिँदै गरेको बिरुवा हो मुढा होइन। स्वतन्त्र उम्मेदवार पनि थिए डकेन्द्र सिंह थेगिम होइन, र उहाँ जस्तो धेरै पनि होनार थिए। अब नेपाली काङ्ग्रेसको पनि थिए डमर होइन, डमर खड्का। त्यसै गरी हुनार मिलन लिम्बू पनि थिए राष्ट्रसभाको घन्टी पार्टीको होइन, उहाँ पनि राम्रै थिए। सबै उम्मेदवार बराबरको थिए होइन, देशमा देशले खोजेको रोजेको थिए। त्यसमा चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ अब मुढा डान्स गरेको भाइरल भइरहेछ।
हजुर ठिकै छ। यो मुढाकै सम्बन्धमा डकेन्द्र सिंह थेगिमलाई धेरैभन्दा धेरै प्रचार पनि गर्नुभयो, सघाउनु पनि भयो, घर दैलो पनि जानुभयो, अन्तिममा चुनाव हार्नुभयो नि। तपाईँले एनालाइसिस चाहिँ के के निकाल्नुभयो त, कारण के के रह्यो तपाईँको बुझाइमा है?
त्यो हार्नुको कारण यस्तो हो, अब एक त डकेन्द्र सिंह थेगिम भनेको पहिलोचोटि उठेको होइन, एक त 10-8 दिनको सानो एउटा चाहिँ एक्सर्साइजमा बनेको 11,400 मत भनेको थोरै होइन।
हजुर,
हेर्नु है, कति 25औँ वर्ष चाहिँ जितेको त्यहाँका एमाले
चुनावको लागि त धेरै र थोरै भन्ने कुरै भएन। तपाईँले 1 लाख ल्याउनु भयो, मैले 1 लाख 1 ल्याएँ भने को जित्ने?
होइन, त्यो हुँदैन नि त। तपाईँको 50-60 वर्ष एक्सर्साइज गरेको एमाले र काङ्ग्रेसले गरिरहेछ।
मैले भन्न खोजेको, ठिकै छ, तपाईँले सिम्प्याथीतिर सहानुभूतितिर लानुभयो कि मैले भन्न खोजेको तपाईँ प्रचार प्रसारमा निकै लाग्नुभयो।
हजुर हजुर।
अब म पनि गएको थिएँ, यहाँ धेरैजना हुनुहुन्छ, समीरजी पनि हुनुहुन्छ, समीरजीसँग पनि कुरा गरिन्छ, कहाँ जानु समीरजी? त्यसले गर्दाखेरि यो हार्नुको कारणहरू तिनवटा कारण 1 2 3 भन्नु त।
अब हार्नुको कारण चाहिँ मुख्य कारण चाहिँ अब त्यहाँका लिम्बू राई दाजुभाइले बुझेन होइन,
उहाँहरूले पहिचानको बारेमा बुझ्नु भएन।
बुझेन, त्यो भयो एक त बिस्तारै बुझ्नु हुँदैछ र बुझेर त 11,400 मत त झार्नै भएको। दोस्रो कुरा 41 घट्टा घट्टा भन्यो होइन, 41 घट्टाले घाट पनि उतारेन जस्तो लाग्यो मलाई होइन, मेरो बुझाइमा चाहिँ।
ओ यसमा 41 घटक भन्दै गर्दाखेरि यो 41 घटकका जति पनि हुनुहुन्छ, अब किराँत याक्थुम चुम्लुङ, किराँत राई याखा, शेर्पालुङ, उता हाम्रो धिमालहरूको समूह धेरै धेरै हुनुहुन्छ होइन। यो भित्र सुन्नु, यो भित्र जुन जुन चाहिँ जातीय संस्थामा हुनुहुन्छ उहाँहरू पार्टीको क्याडेट पनि हो कि होइन?
उहाँहरूको त हो कि मुख्य कारण त्यहाँ हुनुहुन्छ, त्यहाँ कहीँ त्यता 41 घटकलाई डकेन्द्र सिंह थेगिमलाई चाहिँ सहयोग गर्छौँ भनेर उहाँहरू सँगै हुनुहुन्थ्यो।
मुख्य कारण यो हुनसक्छ नि त। अब उहाँहरू एमालेमा काङ्ग्रेसमा हुनुहुन्छ
जय मुढा भन्दै उचाले मुढा होइन, तर अन्तिममा त्यही कहीँ गडबड भयो कि कति घटकले चाहिँ गडबड गरायो कि भन्ने पनि ठुलो यहाँनिर समीक्षा पनि हुँदैछ यसबारे
भयो भने एउटा कुरा, एउटा पोइन्ट चाहिँ तपाईँको पहिचानवादीहरूले चाहिँ धोका दिए भन्ने हो।
हो। त्यो पनि एकदम पोइन्ट देखिन्छ, नत्र भने 15,000देखि 16,000को मत झर्नुपर्ने थियो। अर्को बुँदा भनेको बुझेको भए त्यहाँ 4-5 हजार थप्थ्यो अनि जित त सुनिश्चित भइहाल्थ्यो नि। त्यो बराबर चाहिँ भोट आएको भए 19-20 हजारको 19,000ले हारजित हुन्थ्यो। काङ्ग्रेस एमाले मुढा घन्टीको चाहिँ त्यसरी बुझेर आएको भए त्यति लामो 27-28 हजार लामो हुँदैन थियो के, त्यो नबुझेर हो नि त। 11,000 होइन, 11,400 मत मुढामा दिनुहुने स्वतन्त्र पार्टीलाई दिनुहुने सम्पूर्ण इलामवासीलाई चाहिँ म हृदयबाट धन्यवाद दिन्छु, किनभने उहाँ एकदम सही हुनुहुन्छ। अझै पनि 84मा 11,400 भोट सुरक्षित हुन्छ र अब फेरि पनि उहाँहरू चाहिँ अझै सङ्गठन गर्नुहुन्छ उहाँहरूले, मेरो बुझाइमा है। किनभने बिरुवा पनि त रोपेपछि संरक्षण गर्नु पर्यो होइन, होइन।
आन्दोलनबाटै नै चाहिँ पहिचान स्थापित गर्न सकिन्छ
आन्दोलनबाट त्यति ठुलो सम्भव छैन, मान्छेले बुझाउनु सक्नु पर्यो,
हो, मान्छेले बुझ्न सक्छ, स्कुलिङ राम्रो हुनु पर्यो।
स्कुलिङ राम्रो हुनु पर्यो। त आन्दोलन मात्रै गरेर चाहिँ खोइ घुइँ अहिलेसम्म त्यत्रो आन्दोलन गरे, लिम्बूले गरे, राईले गरे, खम्बुले गरे, खोइ के चाहिँ पिल्सायो त होइन। हामी स्कुलिङ गर्नु पर्दैन वडा वडामा। लो म एउटा कुरा मुख्य पोइन्ट म तपाईँलाई भन्छु है। अब लो एमाले र कङ्ग्रेस भनेको पुरानो पार्टी हो, माओवादी पनि अलिक नयाँ नयाँ भन्दा नि हुन्छ उहाँहरूलाई पनि, पुरानै भयो नि। लो पहिचानवादी पहिचानवादी भन्छन् होइन, चाहिँ पहिचान चाहियो पनि भन्छन्, के के जाति चाहियो भन्छन्, स्कुलिङ गरेको छैन, मुर्दाबाद र जिन्दाबाद भनेर चाहिँ नारा लाउँछ, त्यसरी परिवर्तन आउँछ जस्तो छैन। मुख्य कुरा एमाले र काङ्ग्रेसले चाहिँ उहाँको कार्यकर्ता खटाएर भए पनि उहाँको भोट लिस्ट बनाइदिइहाल्छ होइन।
हो, त्यो त एकदम एकदम
तर हाम्रो पहिचानवादी भनेर जय मुढा भन्दै हिँड्छन्, आफ्नै घरमा चाहिँ के अरे भोट हुँदैन होइन। किन हुँदैन भन्दाखेरि उसले भोटको लिस्टै बनाएको हुँदैन, अनि खोया चाहिँ जित्छ पहिचानवादीले होइन।
हो
पहिचानवादीले जित्नुको लागि त है स्कुलिङ गर्नुपर्छ होइन। स्कुलिङ गरेपछि त्यसमा चाहिँ ल जे भने एउटा घरमा 5 भोट त होला नि त, 5 भोटमा चाहिँ त्यही 5 भोटै सबै
हो
भनेपछि
त्यो के अरे कार्ड निकाल्नु पऱ्यो नि त भोट हाल्ने,
देवेन्द्रजी भनेपछि तपाईँको निष्कर्ष के रह्यो भन्दाखेरि चाहिँ पहिचानवादी साथीहरू जो जो लाग्नु भएको थियो, जो जो पहिचानवादी भनेर हुनुहुन्छ उहाँहरूले स्कुलिङ गर्न सक्नु भएन, जनताहरूलाई चाहिँ बुझाउन सक्नु भएन, पहिचान यो हो, यो कारणले गर्दाखेरि चाहिँ हामीले डकेन्द्र सिंह थेगिमलाई मुढामा भोट हाल्नुपर्छ भनेर यो स्कुलिङ भएन।
भोट लिस्ट त बनाइदिनु पऱ्यो नि।
हो
पहिचानको चाहिँ मुद्दा उठाउँछु भन्ने अनि आफ्नै घरमा चाहिँ भोट लिस्ट बनाइ नदिने, त्यसको पनि त स्कुलिङ गर्नु परेन।
हजुर, हस्, हजुर
वडा वडामा घर घरमा स्कुलिङ
वडा वडामा घर घरमा बनाउनुपर्छ, त्यो त मुख्य, त्यो चाहिँ मुख्य।
हजुर हस्, धन्यवाद। अब एकैछिन अब समीरजीसँग आउन चाहन्छु।
यता सोध्नु,
समीरजी, तपाईँ पनि निकै नै चुनावमा अहोरात्र खट्नै भएको थियो होइन?
उहाँ त मुख्य मान्छे हो नि,
अब हाम्रो स्वतन्त्र अभियानकर्ता हुनुहुन्छ होइन हाम्रो समीरजी। समीरजी, त्यो चुनावमा किसिमको रौनकता थियो, अब भोटिङ हुनुभन्दा अगाडि र भोटिङ काउन्ट हुनुभन्दा अगाडिसम्म चाहिँ सबैजना पहिचानवादी र आशावादी थिए।
थियो, आशावादी थिए। हो,
त्यहाँ के भएर तपाईँले के अनुभव गर्नुभयो? तपाईँ फिल्डमै हुनुहुन्थ्यो नि।
यो यस्तो छ क्या, पहिला कुरो यो अलिकति मौन अवधि जब सुरु हुन्छ त्यसलाई मनी अवधि पनि भन्दो रहेछ क्या, है कि मनी अवधि हरेक चिज त्यहाँ प्रयोग गरिने 60%
हजुर, तिनवटा एम होला, तिनवटा एम होला, मनी, माइन्ड, मसल।
सबै कुराहरू त्यहाँ प्रयोग हुने भयो।
हजुर,
र मेरो अलिकति फरक तरिकाको विश्लेषण कस्तो तरिकाले मैले ग्राउन्ड रियालिटी पाएको छु भने नि, हाम्रो यो पहिचान भनेको चाहिँ यो राई र लिम्बूको मात्रै हो कि क्या हो भन्ने खालको एक खालको स्कुलिङ त्यहाँनिर तपाईँको आम जनमासमा त्यहाँ फैलाइयो है। र अर्को कुरो के छ भन्दाखेरि आर्य समुदायहरूका जति पनि साथीहरू हुनुहुन्छ है, खस आर्य साथीहरू, छेत्री ब्राह्मण साथीहरू हुनुहुन्छ, उहाँहरूमाथि एउटा खालको तपाईँको चाहिँ नि यस्तो खालको ब्रेन वास भयो कि यो पहिचानवादी आयो भने चाहिँ हामीलाई खतरा छ, पहिचानवादीहरूले चाहिँ नि हाम्रो चाहिँ नि यहाँनिर भोलि गएर अस्तित्व नराख्ने हो कि, हामीलाई चाहिँ नि तपाईँको चाहिँ नि अप्ठ्यारोमा पार्ने हो कि भन्ने खालको जुन तरिकाको तपाईँको चाहिँ त्यहाँ एक खालको स्कुलिङ भयो, जुन खालको तपाईँको चाहिँ नि त्यहाँ चिरफार गर्न सकिएन, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि बुझाइयो।
त्यसरी बुझाइयो होइन,
अनि उहाँहरूलाई त्यो बुझाइनु, अनि पहिचानवादीहरूले एकै मत पनि मलाई त जहाँसम्म लाग्छ खसारे साथीहरूको पाए जस्तो लागेन हो कि हेर्नुहोस् त। किन पाएन भन्दाखेरि चाहिँ त्यो स्कुलिङै डेन्जर भइदियो क्या त्यतिखेर। लास्टमा अब आवरमा आएर एक खालको तरिकाको तपाईँको चाहिँ फन्डा मचाइदिने है कि, अनि तपाईँको चाहिँ यो पहिचान भनेको त बडो डेन्जर रहेछ भन्ने खालको एक खालको सन्देश दिएर चाहिँ तपाईँको चाहिँ नि खस आर्य साथीहरूको
भ्रम फैलाइदिनु।
एउटा मनोविज्ञान
भ्रम छरेर उहाँहरूको तपाईँको मत एउटै पनि मत ल्याउने स्थिति देखिएन त्यहाँ।
भनेपछि मनोविज्ञान चाहिँ एकदमै उल्टो रूपले चाहिँ
हो, उल्टो रूपमा हो नि त यो पहिचान भनेको साथीहरू धेरैजना। अनि म अर्को कुरो के पनि भन्न चाहन्छु भने पहिचानको जति पनि आमसभाहरू भए, जति पनि तपाईँको चाहिँ नि कोर्ट सभाहरू गरे, ठुल्ठुला आमसभाहरू भयो होइन, त्यहाँ के भयो त भन्दाखेरि ती मैले बारम्बार भनिरहेको थिएँ, ती बोल्ने वक्ताहरूले ख्याल गर्नुहोला साथीहरू, यो पहिचान भनेको चाहिँ नि छेत्री ब्राह्मण साथीहरूको लागि पनि हो, उहाँहरूको पनि तपाईँको पहिचान छ, सबैको आफ्नो अस्तित्वलाई राख्नुपर्छ भनेर चाहिँ त्यो खालको स्कुलिङ गर्नु भनेको साथीहरू आर्य समुदायलाई गाली गरेर चौपट हेर्नु है, हेर्नु त हो कि यस्तो खालको तपाईँको चाहिँ नि
त्यही त त्यो साझा यो के सुन्नु न, यो पहिचान चाहिँ हाम्रो साझा बिन्दु हो, साझा एजेन्डा हो।
हो साझा एजेन्डा हो, यसले कसैलाई खतरा छैन, हो सबैजनाको हो
यो समुदायमा रहेको सबै जात जाति भाषा धर्म पेसा सबैको लागि एउटै हो भनेर
हो
मतलब समीर
त्यो खालको ब्रिफिङ पनि भएन।
हो हो
सरले हाम्रो आर्यन साथीहरूले अथवा राई लिम्बूहरूले चाहिँ छेत्री बाहुनले गाली गरेको जस्तो बुझाइ उहाँले गर्नुहुन्छ।
हो हो
भन्नुभयो
त्यसरी गाली गरेर त पाउने केही वाला छैन।
हो त्यो कसरी पाउने त अब? ल हेर्नुहोस् त, अब त्यहाँनिर बसिरहेको हुन्छ, सबैजनाले सुनिरहेको हुन्छ होइन, अनि भाषण त्यस्तो खालको आउनु थालेपछि अनि त्यहाँबाट ती आर्य समुदायको साथीहरूको भोट चाहिँ भोटै होइन त, उहाँहरूको त झन् यहाँ त मैले भनेको म त क्यालकुलेसन गरेर बसेर हेरेको 65% मत उहाँहरूको छ।
अन्त
अहिले उहाँले भन्नुभएको एउटा कुरो म तपाईँको सत्य साबित कसरी गर्छु भने नि, गफ चाहिँ हाम्रो ठुल्ठुलो हुन्छ, हा हुल्ला हल्ला गर्छौँ, भरे भोट लिस्टमा नामै छैन हेर्नुहोस्, फेरि गफ त्यस्तो हुन्छ क्या फेरि है।
नामै छैन उहाँहरूको भने फेरि के
उहाँहरूको भने एकुरेट सबैको हुन्छ भोट, हरेकको 16 वर्ष पुग्नेको आज पुग्छ भने भोलिपल्ट तपाईँको चाहिँ नि तपाईँको
पक्नु
सबै अपटुडेट उनीहरूको
भोट लिस्ट बनाएको छ, अप टु डेट हुन्छ।
एउटा अपडेट म दिन्छु होइन। अब त्यहाँ चाहिँ के छ भने एमाले चाहिँ 32 रहेछ, अहिले 34 पुऱ्याइदियो।
अनि अनि
अनि भोट लिस्ट कति बढाइदिएछ त?
ल हेर्नु, अनि
2000 बढाइदियो। ल अब भयो।
बिचबिचमै।
अनि
अनि अब यहाँ यस्तो छ क्या, कस्तो छ भने यो हो अनि अनि अब त्यो एउटा कुरो कस्तो भन्दाखेरि मैले अलिकति यो तपाईँहरूलाई समग्रमा म जति पनि अहिले मिडिया हेरिरहनु भएको छ नि, पहिला नम्बरमा त यो देश हाम्रो हो, सबैको हो।
32 मात्रै रहेछ मैले बुझेअनुसार, अहिले 34 भयो। ल लिस्ट अनि 34,000।
यहाँ जो जो आयौँ, जो जो बस्यौँ, हाम्रो बाउ बाजे पिता पुर्खाहरू यहाँ आएर बसे, सबैको साझा हो यो कुराहरू। यति हो। यसलाई इतिहास हिजो भूगोलकै हिसाबले, हिजो त सभ्यताको हिसाबले यसलाई केही हामीले यो ठाउँको पहिचानहरूलाई चाहिँ एउटा हामीले झल्काइदिउँ भन्ने हो। यसले कसैलाई कसैलाई खतरा गर्ने चिजै होइन। यो चिजै बुझाउन सकिएन मान्छेले। यहाँ त पहिचानवादी आउने बित्तिकै तपाईँको चाहिँ नि एकदम निषेधित खालको, अर्को पहिचानवादीले अर्कोलाई निषेध गर्ने, अर्कोले अर्कोलाई निषेध गर्ने, यस्तो खालको फन्डा मचाइदियो कि म त हेर्छु आमसभाहरू हेर्छु, हिँडेको मान्छेहरू हेर्छु, गाँठे सर्लक्क छुटिएको छ हगि।
यो त्यही त, अब यो त्यही त
यो यस्तो खालको स्थिति आउनु हुन थियो जुन चिजले गर्दा आज यो तपाईँको भोटिङ भयो होइन। हो त्यस्तो छ।
सबिरजी ठिकै छ, ठिकै छ। यो पहिचानको कुरालाई जातिवादीमा जोड्ने साथीहरू छन् नि, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हो, म त पहिला कुरो त यो पहिचानवादी माग्ने साथीहरू, हामी पहिचानको बारेमा जुन वकालत गर्ने छ नि, आफै सचिनु जरुरी छ साथी हो। यहाँनिर के हो त भन्दाखेरि चाहिँ सबैजनाको समान अस्तित्वलाई हामीले चाहिँ सहअस्तित्व स्वीकारेर हामी सबैजनाको छ है यहाँनिर भन्ने खालको पहिला त्यो खालको के हुनु पर्यो भन्दा स्कुलिङ हुनु पर्यो उहाँहरूलाई।
स्वीकार गरेर
उहाँहरू अत्यन्तै अराजक तरिकाले जुन तरिकाको भाषण गर्छन् साथीहरू होइन, त्यस्तो अराजक भाषण गर्नुको लागि भाइरलै हुनको लागि मात्रै गरेको जस्तो लाग्छ घरिघरि त। हा र हु गरेको छ है, मचाइदिएको छ। हामीले गएर भन्नुहोस् कति बुझायौँ होइन, तल ग्राउन्ड लेभलमा गएर बुझ्नुपर्ने, मिडियामा बसेको छ ट्याङडाङ र डुङडुङ यो र त्यो भन्छ, फल्ना त्यस्तो ढिस्का त्यस्तो, फल्नाले देश बिगाऱ्यो, योले हामीले बिगाऱ्यो, यस्तो बिगाऱ्यो उस्तो बिगाऱ्यो
त्यो फल्ना त्यस्तो, त्यो ढिस्का त्यस्तो,
भनेपछि पहिचानवादीहरू पनि सुध्रिन जरुरी छ।
भनेर। अनि त्यो सुध्रिन जरुरी छ, त्यो आवश्यक छ।
अब
र अर्को कुरो म के भन्छु भने नि, सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, अर्को कुरो के छ भने पहिचान स्थापित गराउनुका लागि क्षेत्री ब्राह्मण साथीहरूको पनि त्यत्तिकै अहम भूमिका हुन्छ, उहाँहरूको पनि त्यत्तिकै सहभागिता हुन जरुरी छ,
पहिचान पनि कति कतिवटा टुक्रा भएछ त नि।
हो,
उहाँहरूको पनि त्यत्तिकै सुरक्षित हुन जरुरी छ क्या।
तपाईँले भन्दा भन्दै म के कुरा जोड्न चाहन्छु भन्दाखेरि मैले पहिलादेखि विचार गरेको कुरा, जो पहिचानको लागि लागिरहेको छैनन् अन्य आर्य समुदायका साथीहरू हुन्छन्, पहिचानवादी साथीहरूले चाहिँ उहाँहरूको पनि मत लिने कोसिस गर्नुपर्छ।
हो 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 अनि हो त्यही हो, मैले मेरो अन्तिम निष्कर्ष त्यही हो।
मैले बार बार मेरो भनाइ त्यही हो, त्यही त, त्यो यो पहिलादेखि नै मैले भनिरहेको छु।
तपाईँ सायद त्यो अनुमान गर्नुभएको रहेछ। हो
र प्लस तपाईँले बोल्दा बोल्दै हाम्रो त्यहाँनिर यो पनि आयो र मेरो आफ्नो भनाइ पनि राख्न चाहन्छु थोरै तपाईँहरूको अगाडि।
हो हो
जुन पहिचानको आन्दोलन भइरहेको छ, यो पहिचानको आन्दोलन चाहिँ विकल्पसहित हुनुपर्छ भनेर म बार बार मैले भनिरहेको छु।
हो अनि हो
उहाँहरू कोसी खारेज मात्रै भन्नुहुन्छ, अब फेरि उहाँ साथीहरूले चाहिँ पहिचान विरोधी रहेछ भनेर यो मिडिया हेरिसकेपछि गाली गर्नु होला, गाली नगर्नु होला, माफ गर्नु होला, फेरि होइन माफी पनि चाहन्छौँ।
अनि
तर के हुन्छ भन्दाखेरि होइन, पहिचानको लागि वास्तवमा आन्दोलन नै गर्ने छेड्ने नै हो भने विकल्पसहित जानुपर्छ।
पहिचान विरोधी हुँदै हुँदैन नि।
हो
विकल्पसहित जानुभयो भने चाहिँ कमसेकम यसले केही छेड्छ, एउटै ब्यानर बनाएर एउटै नारा बनाएर गयो भने हुन्छ कि हुँदैन भन्नु त, हो कि होइन?
हो, सबभन्दा ठुलो कुरो म त के भन्छु भने नि, हाम्रो सोच यस्तो खालको हुनु पर्यो, यसरी जाने,
तपाईँको बुझाइ के होला भन्नु त? हो
यसरी यसरी
सबैलाई अँगाल्ने हुनु पर्यो।
हो
है यस्तो खालको बनाएर लगेको लगेको गर्छ होइन, के गरे हो त्यो यस्तो खालको लगेको लगेको गर्छ, अनि के त्यो त
हो भनेपछि
ठुलो खोलालाई सानो बनाउँदो रहेछ है। ठुलो अब समुद्र छ, अब कटाबन्धन गरेर अब बिजुलीको बत्ती निकाल्नुको लागि सानो बनाएर लगिरहेछ।
सर्ट अनि त्यो त फुटिहाल्छ नि, अनि त्यस्तो खालको तरिकाले
समग्रमा अब अन्तिममा पनि छौँ होइन। समग्रमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि अब पहिचानवादी साथीहरूले मुद्दाको के अरे आन्दोलनको मोडललाई अलिक परिवर्तन गरेर लानु पर्यो।
परिवर्तन गर्नुपर्छ, सुध्रिनुपर्छ होइन।
हो
अनि एउटा कुरो के छ भनेदेखि मैले भनेको छु, यो कुरालाई कुनै जातिसँग, कुनै समुदायसँग, कुनै भाषासँग, कुनै धर्मसँग मात्रै जोडिनु भएन।
सेवारो सेवारो,
यसको चाहिँ सबैलाई बुझाउनु पर्यो कि यो सबैजनाको लागि फाइदा हो, यो सबैजनाको साझा सम्पत्ति हो है भन्ने कुरालाई चाहिँ हामीले प्रस्ट्याउनु सक्नु पर्यो।
हजुर हजुर, हामी अन्तिममा छौँ। त्यहाँ इलाम 2 मा हुनुहुन्थ्यो, त्यहाँका मतदाताहरू जो जो तपाईँले सपोर्ट गर्नुभएको व्यक्तिलाई पहिचानवादी डकेन्द्र सिंह थेगिमलाई जसले भोट मत दिनुभयो, उहाँहरू मतदातालाई के भन्न चाहनुहुन्छ?
म त उहाँहरूलाई एकदम सल्युट गर्न चाहन्छु, यति धन्यवाद दिन चाहन्छु कि 15 वर्ष 20 वर्ष पार्टीमा तपाईँको चाहिँ नि आबद्ध भएका साथीहरू आज सर्लक्क फर्केर चाहिँ तपाईँको यहाँ स्वतन्त्रलाई समर्थन गर्नुभएको छ। उहाँहरूले यति ठुलो आफ्नो जीवनको महत्त्वपूर्ण समयलाई व्यतीत गरिरहँदाखेरि उहाँहरूलाई आज उहाँहरूले पार्टी छोड्नु भएको छ। आज उहाँहरूलाई तपाईँको चाहिँ नि यत्रो परिवर्तन ल्याउनलाई यति धेरै मत दिनुभएको छ होइन। अब उहाँहरूलाई तथानाम गाली गरेको, कोही रुने देख्छु, कोही गाली गर्ने, कोही खुकुरी निकाल्ने, कोही खाखुक थुक गर्छ, घरि के गर्छ यार, यस्तो खालको काम बन्द गर्नु पर्यो। यो गलत काम हो यार।
यो बन्द गर्नु पर्यो, बन्द।
उनीहरूले सुन्नु न, उनीहरूले कतिसम्म भनेको छ भने आज हामीहरू 11,000 छौँ होइन, आउने दिनमा हामी यो 11,000ले तपाईँको चाहिँ नि 3-3जनालाई कन्भिन्स गऱ्यो भने तपाईँको 33,000 हुन्छ, हामीहरू ती 11,000 गर्दा 44,000 हुन्छ।
फेरि बिउ
जित्ने मत त यसरी ल्याउनुपर्छ नि त, उनीहरूलाई पनि स्कुलिङ गर्नु पऱ्यो, बुझाउनु पऱ्यो। अब 20-22 दिनभित्रमा सुन्नु न, उमेरदार पनि देखिनँ भन्छ, कोही हर्क साम्पाङ भन्थ्यो, हर्क साम्पाङ पनि मैले देखिनँ भन्छन् होइन। अब उहाँहरू आउँदै त आउनु हो कि नहोस् म्याक्सिमम् त्यो उम्मेदवार पनि भेटिनौँ, यो पनि भेटिनौँ, हामीले भोट कसरी दिने उहाँहरूलाई हामीले चिनेकै छैनौँ, जानेकै छैनौँ, उहाँहरूको एजेन्डा के हो बुझेकै छैनौँ। मैले त्यही भएर बारम्बार मैले स्ट्याटसहरू पनि लेखिरहेको थिएँ। हाम्रो चाहिँ नि नाली त धेरै पाकेको छ, तर खेतलाको कमी छ हौ, उठाउने मान्छे छैन, भन्नु खोजेको बुझाउने मान्छे छैन, उहाँहरूले स्कुलिङ गर्ने मान्छे छैन। अनि हामी चाहिँ तपाईँको कराएर मात्रै हुँदैन। अब सामाजिक सञ्जालमा कराउँछन् साथीहरू, यहाँ गाली गलौज गरेको देख्छु मैले होइन, जसले त्यो सामाजिक सञ्जालै चलाएकै छैन त्यो ठाउँमा। लु अब कुनै ठाउँ त यस्तो छ होइन, हो कि विकट ठाउँ छ, सामाजिक सञ्जाल हेरेकै छैन, युट्युब हेरेकै छैन, फेसबुक हेर्ने नेटै एक्सेस छैन होइन।
हो, विकट विकट छ,
भनेपछि त्यस्तो ठाउँमा तपाईँले कराएर उहाँहरूले हेर्नु पनि भएको छैन भने रेडियो नेपाल सुन्ने ठाउँहरू छन्, त्यस्तो विकट ठाउँहरू छन्, अनि उहाँहरूलाई दाना भाती गाली गरेर के गर्ने? तपाईँ हामीले गाली गरेको आफूले फर्किन्छ,
सुन्दैन पनि भयो।
हजुर हजुर, हस् समीरजी, धेरै धेरै धन्यवाद यहाँलाई।
सुन्दै सुन्नुहुन्न नि त, त्यो कारण त्यस्तो छ। हस्, धन्यवाद तपाईँलाई धेरै।
देवेन्द्रजी, ल उहाँबाट आएर धरानलाई निकै तताइदिनु भयो होइन।
हस्, सेवारो ल।
हाम्रो संस्कृति पार्कको चाहिँ निकै नै
उहाँले त झनै मात्र होइन, इलामको चाहिँ नि मुढा डान्स गरेर होइन,
मुढा डान्स, फेरि अर्को डान्स पनि धरान सलल भन्ने। ल धेरै धेरै धन्यवाद यहाँहरूलाई।
यहाँ ढुङ्गा डान्स गरेर फेरि सङ्घ संस्कृति।